दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
बंगलादेशमा जुन प्रकारको घटना देखियो, त्यहाँका प्रधानमन्त्री शेख हसिनाले देश छोडेर भाग्नु पर्यो। बंगलादेशको मुख्य घटनाको कारण के देखिन्छ? यसमा कुन कुन फ्याक्टरले काम गरेको देखिन्छ?
बङ्गलादेशमा जो अहिले एक खालले बाहिर हेर्दाखेरि आकस्मिक जस्तो जो घटना भयो, शेख हसिनाले देशै छोड्नु पर्यो, सत्तै छोड्नु पर्यो, यसको एउटा निमित्त कारण छ। त्यसलाई मैले निमित्त कारण मात्रै भन्छु, न्यु मात्रै हो त्यो। जस्तो यो विद्यार्थीहरूलाई जस्तो कोटाको एउटा सिस्टम थियो आरक्षणको, अब यो बङ्गलादेशले पहिले नै हटाइसकेको कुरा थियो यो, तर केही महिना अगाडि त्यहाँको उच्च अदालतले यसलाई बिउताइदियो। फेरि बिउताइदिइसकेपछि त्यसको विरुद्धमा चाहिँ आन्दोलन सुरु भएको हो। अनि त्यो आन्दोलन सुरु भएपछि सर्वोच्चले फेरि त्यसलाई क्यान्सल गर्यो, हटायो। हटाइसकेपछि त्यो आन्दोलन रोकिनुपर्ने सामान्य हेर्दा, तर रोकिएन र बिस्तारै बिस्तारै त्यसले चाहिँ तपाईँको राजनीतिक रूप लियो। मैले त्यो आन्तरिक चिजबाट यो अहिले कारणको रूपमा हेर्दाखेरि मैले के देख्छु भन्छ भने, सेनाले जो उनलाई देश छोड्न जो अल्टिमेटम दियो 45 मिनटको, सेनाको त्यो चेतावनी र उच्च अदालतको निर्णय हेर्दा हैन, त्यहाँ मान्छेलाई कसरी प्रभोग गर्ने भन्ने एउटा खेल त्यहाँ बनेको देखिन्छ।
हजुर हजुर
र त्यसमा बङ्गलादेशको अदालत र सेना चाहिँ संलग्न भएको तालमेल मिलाएरै यो वातावरण, किन एउटा वातावरण सिर्जना गर्नु पर्यो हैन, एउटा केही कारणभित्र त तयारी त सबै गरेका हुन्छन्। अब त्यसमा तयारीभित्र मैले कस्तो देख्छु भन्छ भने, जनवरीमा यो 6-7 महिना अगाडि त्यहाँ चुनाव भएको थियो, 15वटा पार्टीले बहिष्कार गरे, 40% मत खसेको हो, मतदान पनि धेरै भएको थिएन। उनको चुनावलाई अवैधानिक भनेर 15 पार्टीले घोषणा गरेका थिए।
हजुर हजुर
अब त्यसले पनि यो विद्यार्थी आन्दोलनलाई चाहिँ एउटा दिशातिर लैजानुको निम्ति भित्र काम गरिरहेको थियो, उनको पनि आफ्नो तयारी थियो। यो सबै चिजले यो परिस्थिति निकाल्यो। अब मैले अर्को पाटो के देख्छु भन्छ भने, अन्तर्राष्ट्रिय पाटो हेर्दाखेरि यद्यपि अहिले प्रमाणिक रूपमा त्यस्तो चाहिँ मैले देख्दिनँ केही पनि। जस्तो अहिले संसारका सबै देशहरू मौन छन्, यति चिसो प्रतिक्रिया छ, यति चिसो कि कोही पनि चाहिँ तपाईँको खुलेर समर्थन वा विरोधमा बोल्न सकिरहेका छैनन्। यसले चाहिँ विश्वको भूराजनीति कति डरलाग्दो भइसक्यो भन्ने कुरा देखाउँछ हैन। काहीँ चाहिँ तपाईँको फस्ने बित्तिकै त्यो सर्वनाश हुन्छ भन्ने सबै डराइरहेका छन्।
हजुर हजुर
तर यो घटनामा एउटा आशंका, मलाई एउटा आशंका गर्ने मलाई के छ भन्छ भने, यद्यपि यो आशंकालाई अरू कोणबाट हेर्दाखेरि अलिकति फरक ढङ्गले पनि बुझ्न सकिन्छ। जस्तो अहिले शेख हसिना भनेको कस्तो भन्छ भने, इन्डियाप्रति अत्यन्तै धेरै प्रो इन्डियन भनेरै चिन्ने कि यिनको बाबुलाई पनि इन्डियाले शरण दिएको थियो, जो 1975मा मारिए, पछि मारिए। यिनकै बाबुको नेतृत्वमा चाहिँ बङ्गलादेश स्वतन्त्र भयो, इन्डियाले सेनै लगेर सहयोग गरेको हो। इन्डियासँग असाध्यै राम्रो पृष्ठभूमि छ यिनीहरूको, यिनको परिवारको। राजनीतिक रूपमा यिनीहरू प्रो इन्डियन हुन्। अर्को खालिदा जियाको तपाईँको पार्टी छ, घोर तपाईँको इन्डिया विरोधी, उसले आफूलाई नेसनलिस्ट भन्छ, नेसनलिस्ट पार्टी भन्छ, राष्ट्रवादी पार्टी भन्छ। र अहिले चाहिँ चीन र भारतको चाहिँ इन्डियाको तपाईँको कुरा गर्दाखेरि यिनको नीति मोटामोटी सन्तुलितै देखिन्थ्यो। मैले त्यस्तो एकदम ठुलो चाहिँ अन्तर देख्दैन। जस्तो राजनीतिक हिसाब त यिनी इन्डिया नजिकै हो, तर आर्थिक रूपमा यिनको इन्डियासँग भन्दा बढी लगानी चाहिँ तपाईँको चीनसँग छ। तर पछिल्लो कालमा एउटा विवाद आएको थियो अहिले, यो टिस्टा नदीको प्रोजेक्टलाई लिएर चीनले पनि मागेको, इन्डियाले पनि मागेको, र बङ्गलादेशको मन्त्री चाहिँ हामी प्राथमिकता इन्डियालाई दिन्छौँ भनी बोलेका थिए। त्यसले चीनसँग अलिकति तनाव आएको हो कि भन्ने यस्तो देखिन्थ्यो, तर चाहिँ सम्बन्ध असन्तुलित होइन। अब यहाँ एउटा हामीले हेर्ने के हो भन्छ भने, जस्तो अन्तर्राष्ट्रिय फ्याक्टरको भूराजनीतिको कुरा गर्दा अब चीनको त मैले संलग्नता देख्दिनँ होइन, पाकिस्तानको हुनसक्छ, इन्ट्रेस्ट हुनसक्छ।
हजुर हजुर
किन भन्छ भने जो खालिदा जिया जसलाई जेलमा राखेकी थिइन्, हिजो मात्रै राष्ट्रपतिले रिहाईको आदेश दिए, उनीहरू अलिकति कट्टर इस्लामिक र प्रो पाकिस्तानी हुन्, एन्टी इन्डियन प्रो पाकिस्तानी हुन् होइन, नेसनलिस्ट पार्टीका मान्छेहरू। अब यो एकचोटि यो शेख हसिनाको उसमा जस्तो अमेरिकाको भूमिका हेर्दा, जस्तो गएको चुनाव भयो, चुनावपछि चाहिँ एउटा कुरा यिनले सार्वजनिक गरेकी थिइन्।
हजुर हजुर
यिनले के भनेकी थिइन् भन्छ भने, एउटा विदेशी पश्चिमा मान्छे भनेकी थिइन्, नाम किटान थिएन, देशको देश बुझ्न सकिन्थ्यो। यिनैसँग के भन्यो रे भन्छ भने, हामीलाई बङ्गलादेशमा एउटा एयरबेस देऊ, हैन, उसको वायु सेना राख्ने एउटा चाहिँ अड्डा देऊ, यो दिनौ भने तिमीलाई भोलि मुस्किल पर्छ भनेर उसले धम्की दिएको थियो।
हजुर हजुर
अब त्यो कुरो उनले सार्वजनिक रूपमै भनेकी थिइन्, शेख हसिनाले भनेकी थिइन्।
हजुर हजुर
एउटा घटना। दोस्रो घटना तपाईँको अब अलिकति पहिले चर्चा पनि आएको थियो, मैले पनि उठाएको थिएँ। अमेरिकाले बङ्गलादेशको चटगाउँ र बर्मा, बङ्गलादेशको उतातिर सिमानामा बर्माको केही भूभाग मिलाएर एउटा इसाई राज्य बनाउने डिजाइन अगाडि बढाएको छ, होइन। किन भन्छ भने उत्तर पूर्वी इन्डियाका केही प्रान्तहरूमा त इसाईहरूको ठुलो बाहुल्यता छ, कतिपय चाहिँ राज्यमा त 87% पनि इसाईहरू छन्।
हजुर हजुर
तिनी राज्य चटगाउँ, इन्डिया समेतका तिनी राज्य चटगाउँ र त्यसपछि बर्माको चाहिँ सामुद्रिक चाहिँ इलाकाहरू, होइन, सबभन्दा पश्चिमी इलाकाहरू मिलाएर एउटा इसाई राज्य बनाउने योजना अमेरिकाले अगाडि बढाएको भन्ने समाचारहरू व्यापक रूपमा आएका थिए। अब यो सन्दर्भलाई हेर्ने हो भने यसका पछाडि अमेरिकनहरूको हात हुनसक्छ। किन भन्छ भने जस्तो इमरानको घटना पनि के भयो भन्छ भने अमेरिकालाई एयरबेस दिन्न भनेकै कारणले इमरानलाई सत्ताच्युत गरिएको थियो, होइन।
हजुर हजुर
अमेरिकाले सेना र चाहिँ विपक्षीहरूलाई प्रयोग गर्यो, होइन। त्यसको एकमात्र कारण त्यही थियो, मैले चाहिँ एयरबेस दिन्न, मैले तिमीलाई हाम्रो हवाई आकाश प्रयोग गर्न पनि दिन्न। इमरानले त्यति भनेपछि उनी चाहिँ सत्ताच्युत भएका थिए। सम्भवतः हसिनाले एयरबेस दिन इन्कार गरेपछि यो खेल अगाडि बढेको हुनसक्छ, मैले त्यो सम्भावना देख्छु। किन अमेरिकालाई एसियामा आफ्नो कुनै सैन्य स्टेसन चाहिएको छ, विशेष गरिकन यो क्षेत्रमा। अब पूर्वतिर दक्षिण कोरिया अथवा चाहिँ तपाईँको फिलिपिन्स र जापान छोडिकन, होइन, यो तीन देश छोडिकन अमेरिकाको चाहिँ तपाईँको बेस क्याम्प छैन, होइन, एसियामा छैन। त्यसमा पनि उसलाई चाहिँ तपाईँको दक्षिण एसियाको सेरोफेरोमा चाहिएको छ, होइन। जस्तो इरानको वरिपरि उसले पाकिस्तानमा मागे त्यही हो, इरानलाई टार्गेट गरिकन अथवा मध्य एसियालाई टार्गेट गरिकन, अफगानिस्तान टार्गेट, जस्तो इन्डिया पनि टार्गेट, चीन पनि टार्गेट, यो हिसाबले उसले एउटा सैन्य क्याम्प खोजिरहेको थियो। बङ्गलादेशले त्यो इन्कार गर्यो, हसिनाले इन्कार गरिन्। अब यसका पछाडि यो खेलले उनले सबै खालका असन्तुष्टिलाई प्रयोग गरेर, होइन, यद्यपि खालिदा जियाहरू अहिले प्रो अमेरिका नै भन्ने त मैले देख्दिनँ, होइन, जो विपक्षीहरू छन्, तर असन्तुष्टिहरू उनले प्रयोग गर्छन्, खेल्छन् भित्र।
हजुर हजुर
अब त्यो असन्तुष्टिलाई उनले प्रयोग गरेर यो वातावरण बनाएको, सेनालाई पनि प्रयोग गरेर यो वातावरण बनाएको हुन सक्ने अलिकति आशंका गर्न सकिन्छ।
हजुर हजुर
त्यही कारणले जस्तो अमेरिका त कस्तो हुन्छ भने अब चर्को समर्थन वा विरोध तुरुन्तै गर्ने देश हो नि त्यो, त त्यस्तो देखिन्न। उसले मात्रै के भन्यो भन्छ भने युरोपियन युनियनले प्रजातन्त्रको अब बहालीको अपेक्षा गरेर चाहिँ वक्तव्य जारी गर्यो, होइन, प्रजातन्त्र बहाली भनेको छ। अमेरिकाले अब बन्ने सरकारमा सबैलाई समेटेर लानुपर्छ, समावेशी हुनुपर्छ मात्रै भनेको छ, विरोध गरेको छैन, होइन, सत्ता च्युतिको विरोध गरेको चाहिँ छैन। त्यसले गर्दाखेरि कतै न कतै अमेरिकन इन्ट्रेस्टले पछाडि काम गरेको र त्यसलाई चाहिँ सेनाले प्रयोग गरेको हो कि भन्ने जस्तो एउटा आशंका देखिएको छ। तर मैले सारमा यो घटनालाई कसरी बुझ्छु भन्छ भने मेरो आफ्नो बुझाइमा यिनी त तात्कालिक कारण भए, जस्तो कोटाको कुरा भयो अथवा अमेरिकाको एयरबेसको कुरा भयो, यिनी तात्कालिक कुराहरू भए।
हजुर हजुर
अब जरो के हो त, होइन? जस्तो मैले तपाईँ हामीले मिडियामा सुन्दाखेरि के देख्छौँ, बङ्गलादेश अहिलेको अवस्थामा संसारमा जिडिपी अत्यधिक उच्च वृद्धि दर भएका देशमध्येको एउटा देश हो, होइन?
हजुर हजुर
शेख हसिना आएपछि यो 15 वर्षमा बङ्गलादेशले आर्थिक रूपमा धेरै ठुलो फड्को मार्यो भन्ने चाहिँ तपाईँको छ तथ्याङ्क चाहिँ जिडिपीको कोणबाट।
हजुर हजुर
अब त्यहाँ चुनाव पनि हुन्थ्यो, उनी निर्वाचित भएकी पनि हुन्, होइन? तर अब यस्तो भयो किन त, भर्खर जनवरीमा भएको। मैले के बुझ्छु भन्छ भने जसलाई प्रजातन्त्र अथवा चाहिँ आर्थिक विकास भन्छ नि, यो सबै नक्कली छ, यो सबै नक्कली छ। यो विश्वको, यो बङ्गलादेशको यो घटना विश्वमा प्रजातन्त्र र यिनको आर्थिक मोडेलको जो पतन भइरहेछ नि, विश्वभरि जो पतन भइरहेछ, त्यसकै एउटा चाहिँ तपाईँको असर हो, त्यसकै कडी हो भन्ने मैले बुझ्छु। जस्तो जिडिपी बङ्गलादेश चाहिँ तपाईँको जिडिपी कसको, अहिले जिडिपी जो आर्थिक नेपालमा पनि राम्रो जिडिपी विकास भएको देशमा गरिन्छ, तर त्यो कसलाई हो त जिडिपी भने? त्यो त कर्पोरेट हाउसको हो, होइन? नेपाल चाहिँ आर्थिक विकास राम्रै भइरहेछ, होइन, एकदम नाजुक छैन जिडिपीको वृद्धि दर हेर्ने हो भने, होइन? तर मान्छेको हालत हेर्दाखेरि उल्टो छ, होइन? बङ्गलादेशमा त्यही हो, इन्डियामा त्यही हो। इन्डिया त संसारमा पहिलो दोस्रो, पहिलो दोस्रोमा पर्छ त्यहाँ आर्थिक वृद्धि दरमा, होइन। तर मान्छेहरूको चाहिँ तपाईँको करोडौँ मान्छेहरू चाहिँ रोजगारी नपाएर विदेश पलायन भएको छ भने जिडिपी भन्ने मापदण्ड के हो भन्छ भने त्यो सकल घरेलु उत्पादको चाहिँ तपाईँको त्यो मूल्यमा चाहिँ तपाईँको राख्दाखेरिको त्यो स्वरूप हो त्यो। अब घरेलु उत्पाद कसको हातमा छ त भन्दाखेरि कर्पोरेट हाउसको हातमा छ। जस्तो इन्डियामा भन्छ नि अडानी, अम्बानी, टाटा, बिरला आदि इत्यादि। अर्थतन्त्र त उनको हो, जो जिडिपी बढ्छ त्यो त उनको बढ्छ होइन, आम मान्छेको त होइन।
हजुर
त्यस कारणले आम मान्छेको क्रय शक्ति खस्कदो छ, घट्दो छ, तर तिनै देशमा जिडिपी बढ्दो छ। त अब यो जो विरोधाभास छ यसले के देखाउँछ भन्छ भने जो अर्थतन्त्र विकास भइरहेछ भन्छन् त्यो मुठीभर मान्छेहरूको अर्थतन्त्र हो। बङ्गलादेशमा त्यही सङ्कट हो। त्यस कारणले बङ्गलादेशमा जिडिपी त बढिरहेको थियो, तर मान्छेको जीवनस्तर खस्किरहेको थियो, बेरोजगारी गरिबी पनि बढिरहेको थियो। यो विरोधाभास चाहिँ अहिलेको विकासको मापदण्डभित्र देखिन्छ। अब प्रजातन्त्र त के हो भन्छ भने जस्तो अमेरिकामा अहिले बहस भइरहेछ, वास्तवमा यो प्रजातन्त्र अहिले बहसमा आयो, एक्सपोज भयो, सतहमा आयो। यो सधैँभरि डिप स्टेटले चलाउने शासन प्रणाली हो। पर्दा पछाडि अर्को कुनै गिरोह हुन्छ होइन। जस्तो अमेरिकामा भनिरहेको छन् अहिले अमेरिका सधैँभरि डिप स्टेटले चलाइरहेछ, अहिले यत्रो बहस भइरहेछ अमेरिकामा। युरोपमा डिप स्टेटले चलाउँछ होइन, जस्तो नेपालमा देखिरहेछौँ, यिनलाई कसले चलाउँछ? जस्तो यिनको आफ्नो दिमागबाट चल्ने त होइन, यिनलाई प्रधानमन्त्री बनाउने पनि अर्कै छ पर्दाभित्र, यिनलाई चुनाव जिताउने पनि अर्कै छ, फन्डिङ गर्ने पनि अर्कै छ, काम गराउने पनि अर्कै छ। यो डिप स्टेटले जो सङ्कट ल्यायो, प्रजातन्त्रको जो आवरण थियो नि, नक्कली आवरण, त्यो नक्कली आवरणले जुन सङ्कट ल्यायो त्यो सङ्कटले के चाहिँ तपाईँ देखाउँदै गयो भन्छ भने प्रजातन्त्र भनेको निरङ्कुशता हो भन्ने चाहिँ साबित गर्दै गयो। जस्तो अहिले बङ्गलादेशमा त्यही भयो, चुनाव त भयो जनवरीमा, तर अहिले 10,000 मान्छे बन्दी छन्।
हजुर हजुर
त्यही कोटाको नाममा उठेको आन्दोलनमा 150 मान्छे उनले मारिन्, 150 मान्छे मारिन्, आफ्नो प्रतिपक्षीलाई उनले जेल हालेकी थिइन् होइन, पार्टीमाथि प्रतिबन्ध लगाएकी थिइन्, सैनिक शासन लागू भएको थियो, कर्फ्यू लागू भएको थियो र यही प्रदर्शनपछि 10,000 मान्छे जेल छन्। त्यो हो प्रजातन्त्र, लोकतन्त्र। वास्तविकता यही थियो होइन। तर एउटा कालखण्डमा यो चाहिँ एउटा कभरले छोपेको थियो, किन यसमाथि सङ्कट आइसकेको थिएन होइन।
हजुर हजुर
यो त बाहिर देखिने मान्छेले चलाएको शासन त थिएन होइन, त्यो त मान्छेलाई चाहिँ झुक्क्याएर यो प्रजातन्त्र हो, चुनावी प्रणाली हो भनेर अनुमोदन गराउने शासन चाहिँ अर्काले गर्ने खेल थियो। यो एक्सपोज हुँदै गयो एउटा। र तेस्रो मैले कारण के देख्छु भन्छ भने जस्तो समानता, समावेशी अथवा चाहिँ तपाईँको जति कुराहरू गर्छ नि त्यो चाहिँ नैतिक पतन र एउटा स्वच्छन्दताको एउटा चाहिँ अभियान जो चलाए, यसले चाहिँ दुनियाँका सबै देशका संस्कृति, सभ्यता, मूल्य मान्यता यसरी भाँड्यो, यसरी भाँड्यो नि तपाईँको अब समाजै रहेन, समाजै रहेनन् काहीँ पनि।
हजुर हजुर
मान्छे चरम व्यक्तिवादी भयो, भोगवादी भयो, स्वच्छन्दवादी भयो होइन, मूल्य मान्यता भन्ने चिजै रहेन। यसले एउटा ठुलो विखण्डन र तपाईँको के अरे मानसिक चाहिँ विक्षिप्तता ल्यायो मान्छेहरूमा। त यो सबै चिज जो जगबाट विकास भइरहेको थियो अब त्यसले चाहिँ हसिनालाई टेकाउन सकेन होइन, हसिनालाई पनि त्यसले टेकाउन सकेन। यिनी सबै कारणले चाहिँ यो घटना भयो जस्तो मलाई लाग्छ। अरू बाँकी चिजहरू तात्कालिक कारणहरू जोडिए, किन त्यो जगै चाहिँ तपाईँको बिग्रिँदै भत्कँदै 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 गएपछि अनि चाहिँ असन्तुष्टिहरू जो बाहिर हुन्छ नि सबैका, अन्तर्राष्ट्रिय शक्तिका असन्तुष्टि खेलहरू, त्यहाँभित्रका मान्छेका असन्तुष्टिहरू सारा जो हुन्छ नि तिनी सबै जोडिन जान्छन्, जोडिन जान्छ नि त्यही विस्फोट हुन्छ।
हजुर हजुर
बङ्गलादेशमा भएको त्यही हो मैले बुझेको। र सारमा यो घटनापछि यदि नोक्सान कसैलाई बढी भएको छ भने त्यो हसिनाभन्दा कैयौँ गुणा ठुलो नोक्सान चाहिँ इन्डियालाई भएको छ। मलाई लाग्छ यो घटनापछि इन्डिया अब चाहिँ चौतर्फी घेराबन्दीमा पर्यो। मैले एउटा इन्डियन अब को ऊ हेरेँ र बङ्गलादेश बिजेपीका मान्छेहरू बोलिरहेका छन्, बङ्गलादेशबाट 1 करोड हिन्दूहरू चाहिँ पश्चिम बङ्गालमा चाहिँ पलायन हुने स्थिति छ अरे, किन हिन्दूहरूमाथि पनि आक्रमण सुरु भयो।
हजुर हजुर
यो देखाइरहेछ प्रवृत्ति। पहिले चाहिँ कोटाको कुरा, त्यसपछि राजनीतिक मुद्दा, अब चाहिँ तपाईँको हिन्दू, अब भोलि कहाँ कहाँ पुग्ने हो। त्यस कारणले यो एउटा व्यापक डिजाइन देखिन्छ, ठुलो डिजाइन देखिन्छ। यो कोटाको निम्ति मात्रै भएको चाहिँ तपाईँको आन्दोलन होइन भन्ने कुरा अब फैलिँदै गएका चिजहरूले देखाइरहेछ। अब यसले अब एउटा चाहिँ इन्डियनको विश्लेषकको मैले हेरेँ, उसले के भन्छ भने बङ्गलादेश गुमेपछि अब इन्डिया को चाहिँ आफ्नो मित्र भन्ने कोही पनि रहेन भन्छ उसले, कोही पनि रहेन। जस्तो नेपालको पनि नाम लिएको छ, श्रीलङ्काको छ, पाकिस्तान त दुश्मनै भयो, श्रीलङ्का पनि हामीसँग छैन, नेपाल पनि छैन, पाकिस्तान त कहिले पनि छैन।
हजुर हजुर
र उसले भुटानलाई के भन्छ भने भुटान पनि भित्रभित्र चिनीसँग मिलिसकेको छ भन्छ।
र यो अवस्थामा हामीसँग चाहिँ भरपर्दो मान्छे भएको शेख हसिना थिइन्, त्यो पनि नरहेपछि इन्डियामाथि ठुलो जोखिम आयो। अब इन्डियामाथि जोखिम के आयो भन्छ भने मैले भने खालिदाले एउटा के काम गर्दै थिइन् भन्छ भने बङ्गलादेशमा आश्रय लिएर इन्डियाको उत्तर पूर्वी श्रीलङ्कामा सशस्त्र सङ्घर्ष चलाएका सबैलाई यिनले दमन गरे, बङ्गलादेशमा आश्रय लिन दिएनन् र बोडो आन्दोलनका नेतालाई गिरफ्तार गरेर उनले इन्डियालाई बुझाएकी थिइन् र इन्डियासँगको बाँकी सीमा विवाद पनि उनले सुल्झाएकी थिइन्। तर इन्डियाको निम्ति सबकुछ गरेको हुन। अब इन्डिया कहाँ डराइरहेछ त भन्छ भने उत्तर पूर्वी जो भाग छ नि प्रान्तहरू जस्तो मेघालय, मणिपुर, मिजोरम होइन लगायतका आसाम, अब त्यहाँ चाहिँ स्वतन्त्रता आन्दोलन चर्किने डरले चाहिँ इन्डियनहरू चाहिँ थर्कमान भइरहेका छन्। मलाई लाग्छ त्यो प्रवृत्ति अब बढ्छ, किन त्यहाँको मुख्य विपक्षी भनेको खालिदा जियाको हो, त्यो घोर चाहिँ एन्टी इन्डियन छ, इन्डिया विरोधी छ र केही महिना अगाडिदेखि इन्डिया बाइकट भनेर उसले अभियान चलाइरहेछ।
हजुर हजुर।
र अब यिनीहरूको जो कोलिसन बन्छ नि, सेनाले जो चाहिँ सबैलाई मिलाएर अन्तरिम सरकार बनाउने भनिरहेछ, यसले इन्डियाको निम्ति एउटा साह्रै अप्ठ्यारो स्थिति सिर्जना गर्छ भन्ने चाहिँ मलाई लाग्छ मेरो बुझाइमा।
हसिनाको जुन हिसाबले त्यहाँ सत्ताच्युत भयो, अब बङ्गलादेशको सेनाले चाहिँ अन्तरिम सरकार गठन गर्ने भनेर भनेको छ। बङ्गलादेशमा जुन प्रकारको घटना भयो त्यो अबको परिस्थितिमा बङ्गलादेश राष्ट्रको पक्षमा रहन्छ कि अबको परिस्थिति विपक्षमा रहन्छ, के हुन्छ यसको परिणाम बङ्गलादेशभित्र?
होइन, बङ्गलादेशभित्रको परिस्थिति बङ्गलादेशको विरुद्धमा त जाँदैन।
हजुर हजुर
जो शक्तिहरू हसिनाको विरुद्धमा लडेका थिए उनीहरू राष्ट्रवादको निम्ति लडिरहेका थिए, हसिनालाई इन्डियन दलाल भन्थे उनीहरू होइन। तर एउटा चिज के हुन्छ भने अब गठबन्धनको सरकार बन्ने भयो सेनाले बनाए पनि, त्यसले गर्दाखेरि स्थिरता त्यति छिटै जो अहिलेसम्म थियो नि त, कमसेकम एउटा पार्टीको सरकार थियो, जो स्थिरता 15 वर्ष यता बङ्गलादेशमा थियो त्यो स्थिरता अब कहिले आउने हो भन्ने चिज चाहिँ मैले अनिश्चित देख्छु। किन भन्छ भने अब यहाँ विभिन्न फ्याक्टरहरूको चाहिँ तपाईँको खेल सुरु हुन्छ, जस्तो अमेरिकन खेल्छ, अब डर त चिनलाई पनि भयो, इन्डियालाई पनि भयो, अथवा चाहिँ अरू देशहरूलाई पनि त्यत्तिकै चासो छ। त्यस कारणले यो सबैतिरबाट जो हात हाल्ने कोसिस हुन्छ नि आफ्नो अनुकूल बनाउन, त्यसले बङ्गलादेशलाई एउटा अस्थिरताको बाटोमा लैजान्छ कि भन्ने चाहिँ मलाई लाग्छ। केही समय एउटा अस्थिरताको बाटोमा लैजान्छ भन्ने चाहिँ मलाई लाग्छ। तर अहिले होला अमेरिकनहरू खेलिरहेछन्, अब उनले खेलिरहेछन् भने कसलाई प्रयोग गरे, अथवा त्यहाँ सेना प्रयोग गरे कि अदालत प्रयोग गरे कि, त्यो आफ्नो ठाउँमा छ, भोलि खुल्ला। तर चाहिँ जस्तो खालिदा जियाको पार्टी होइन, नेसनलिस्ट पार्टी जमाते इस्लाम भन्ने एउटा चाहिँ धार्मिक पार्टी छ, त्यो पनि पाकिस्तान नजिक, अब चिनसँग नजिक भन्छन् इन्डियनहरू, पाकिस्तान चिनसँग नजिक भन्छन्। सेना र अदालतको एउटा पोजिसन र त्यहाँ अरू पार्टीहरूको अर्को पोजिसन पनि हुनसक्छ। जस्तो अमेरिकनहरूले खालिदा जियालाई प्रयोग गर्ने कहाँ हो भन्छ भने एन्टी इन्डियन तपाईँको सेन्टिमेन्टमा उनले चाहिँ खालिदाको पार्टी प्रयोग गर्न सक्छन्, जस्तो हसिना विरुद्ध उठाउनुको निम्ति एन्टी इन्डियन सेन्टिमेन्ट प्रयोग गर्न सक्छन्।
हजुर हजुर
तर हसिना के अरे चाहिँ खालिदाको सम्बन्ध पाकिस्तानसँग एकदमै नजिक छ, चिनसँग पनि नजिक छ, पाकिस्तानको भएको कारणले चिनसँग नजिक छ। अब पाकिस्तान निर्णायक चाहिँ तपाईँको मियो बन्ने हो भने होइन, यदि बङ्गलादेशको अबको राजनीतिमा पाकिस्तानको महत्त्वपूर्ण भूमिका रहने हो भने अन्तर्राष्ट्रिय भूराजनीतिमा पाकिस्तानको भूमिका के भन्ने कुरातिर हेर्नुपर्ने हुन्छ। यो पछिल्लो केस हेर्दाखेरि मैले अघि भने नि, यद्यपि इमरानलाई पदच्युत गरेर यो सरकार बनाएको चाहिँ अमेरिकाले हो, तर अमेरिकाले जुन धोका दियो अथवा अमेरिकनहरूले अब भित्र जे भनेका थिए पाकिस्तान झन् फस्यो, आर्थिक रूपमा झनै टाटै उल्ट्यो, ठुलो हिंसा भयो, ठुलो युद्ध, एउटा गृहयुद्धको जस्तो बलुचिस्तान, बाल्टिस्तान जस्ता ठाउँहरूमा चाहिँ अब यत्रो चाहिँ सङ्घर्ष भइरहेको छ।
हजुर हजुर
अमेरिकन के गरे भन्छ भने इमरान खानलाई च्युत गरे, तर त्यहाँ एउटा गृहयुद्धको स्थिति चाहिँ तपाईँको ल्याइदिए र त्यसले सायद झट्का भयो होला। पाकिस्तानले पछिल्लो समय अमेरिका विरोधी शक्तिहरूसँग सम्बन्ध चाहिँ सुधार्न कोसिस गरिरहेछ।
हजुर हजुर
जस्तो रुससँग चाहिँ अमेरिकाले धम्की दिँदा दिँदै रुससँग त ग्यासको पाइपलाइन बनाउने सम्झौता गर्यो, व्यापार तेलको सम्झौता गर्यो, पाकिस्तानमा रुसी तेल रिफाइन गर्ने चाहिँ प्लान्टहरू राख्ने चाहिँ तपाईँको निर्णय भयो, चिनसँग त पहिलेदेखि छँदैछ। र पछिल्लो कालमा गाजा युद्धलाई लिएर हेर्दाखेरि पाकिस्तान सायद मलाई लाग्छ तपाईँको टर्की र पाकिस्तान इजरायलको विरुद्धमा अग्रपङ्क्तिमा छन्, अहिले मुस्लिम देशहरूमा अग्रपङ्क्तिमा छन्।
र पाकिस्तान झनै बढी आक्रामक छ। यो पछिल्लो स्थिति हेर्दाखेरि पाकिस्तानीहरूले बङ्गलादेशमा अमेरिकन इन्ट्रेस्टमा काम गर्न मैले सजिलो देख्दिनँ होइन। अमेरिकनहरू खेले पनि, खेलेर यो वातावरण ल्याएको भए पनि पाकिस्तानले अमेरिकन स्वार्थमा बङ्गलादेशमा चाहिँ भूमिका खेल्न सक्ने सम्भावना मैले देख्दिनँ। त्यसले चाहिँ उसको घरेलु राजनीतिमा अर्को समस्या आउँछ, किन पाकिस्तान आफै जोखिममा छ। जस्तो चुनावमा मत हेर्ने हो भने झन्डै 90 भन्दा बढी इमरान खानकै पार्टीका मान्छेले जितेका छन्, सबभन्दा ठुलो पार्टी नै त्यही छ होइन।
हजुर हजुर
कुन बेला परिस्थिति उल्टिन्छ भन्ने आफै यो अहिलेको सरकार डराइरहेछ। त्यसले गर्दाखेरि अमेरिकनहरू अहिले जो अप्ठ्यारो परिस्थितिमा छन् नि, खेल्न त सबै ठाउँमा आफ्नो अनुकूलता बनाउने खेल्ने भए, तर उनीहरू सफल हुन्छन् मलाई चाहिँ त्यस्तो लाग्दैन। बङ्गलादेशमा पनि खेले भने चाहिँ मेरो आफ्नो चाहिँ अनुमान छ। मेरो अरू अनुमान भन्दाखेरि अर्को दुईवटा कारणले, एउटा त्यो इसाई राज्य बनाउने भन्ने जो समाचार आइरहेछ र त्योभन्दा पनि हसिनाको मुखैबाट आएको एउटा एयरबेसको निम्ति चाहिँ तपाईँको माग गर्यो एउटा चाहिँ पश्चिमाले, नत्र भने यसको मूल्य चाहिँ चुकाउनु पर्छ, तिमीलाई गाह्रो हुन्छ भनेर धम्की उसले चाहिँ दिएको थियो। त्यो धेरै भएको छैन, 3 महिना जति मात्रै भएको छ। र अमेरिका यो ठाउँमा छ, उसको बाध्यता हो होइन। जस्तो धम्काएरै भए पनि होइन, कहाँनिर खुट्टा टेक्ने भन्ने ठाउँमा अमेरिका छ। त्यस कारणले यदि अब किनभने अरूको त मैले सम्भावनै देख्दिनँ होइन, इन्डियाले गर्ने कुरै भएन, चिनले गर्दैन, अनि सत्ता विद्रोह गराउने अर्को ल्याकत कसको त?
हजुर हजुर
युरोप आफै फसिरहेछ होइन, गराउने कसले त भन्दाखेरि त्यो सम्भावना अमेरिका बाहेक कसैको देख्दैन। मलाई लाग्छ सेना र अदालत नै अमेरिकाले प्रयोग गर्यो र अन्तर्विरोधहरूलाई उपयोग गर्यो। त्यहाँभित्र शेख हसिनासँग किन उसलाई एयरबेस राख्न दिन्न भनिसकेपछि त बाटो त बन्द भयो अमेरिकाको। अब त्यो बाटो अर्को तरिकाबाट खुल्छ कि भन्ने एउटा उद्देश्यले अमेरिकनहरूले यो खेल खेलेको हुन सक्ने सम्भावना मैले देख्छु। घटनाक्रमहरूले किन उसले विरोध पनि गरेको छैन, यो जो सत्ता विद्रोह भयो त्यसको उसले विरोध पनि गरेको छैन, बरु नरम भाषामा समावेशी सरकार बनाउनुपर्छ भनेर नरम भाषामा उसले भनिरहेको हुनाले उनको इन्ट्रेस्टले बढी काम गरेको हुन सक्ने मैले चाहिँ देख्छु।
हजुर हजुर।
बङ्गलादेश एक चरण अलिकति अस्थिरतामा जान्छ, तर अलिकति जस्तो विकासको पाटोमा अलिकति धक्का लाग्ला, इन्डियासँगका धेरै प्रोजेक्टहरूमा धक्का लाग्छ, अलिकति आर्थिक रूपमा पनि उतार चढाव आउँछ केही समय, तर त्यसले बङ्गलादेशलाई ठुलै हानि पुर्याउने बाटोतिर जान्छ भन्ने चाहिँ मलाई लाग्दैन।
इन्डिया र अमेरिकाको विश्व राजनीतिमा भूमिका हेर्ने भने प्राय अधिकांश मुद्दाहरूमा एकै ठाउँमा उभिएको देखिन्छ। यो पछिल्लो समय चाहिँ इन्डिया र अमेरिका बीचको जो दूरीको कुरा छ, मुद्दाहरूको कुरा छ, कहाँनिर सम्बन्ध बिग्रदै गयो, अमेरिकाले इन्डियाबाट के चाहन्छ, अहिलेको परिस्थिति किन बिग्रिँदै गयो इन्डिया र अमेरिकाको कुरा गर्दाखेरि?
अब अमेरिकाको के हो भन्छ भने अमेरिकाको संसारभरि सबै देशलाई प्रयोग गर्ने रणनीति हो। जसो हेनरी किसिन्जरले भनेको छ नि, अमेरिकाको आफ्नो मित्र भन्ने कोही पनि छैन होइन। जो अमेरिकाका पूर्व विदेश मन्त्री, अमेरिकाको आफ्नो थायी मित्र कोही छ भने त्यसको आफ्नो स्वार्थ मात्रै हो, उनले यति भनेका छन्। अमेरिकाको त्यही नै हो, अमेरिकाको दर्शन नै त्यही हो, उसको आफ्नो मित्र भनेको स्वार्थ हो, बाँकी प्रयोग गर्ने हो। जस्तो इन्डियालाई पनि उसले प्रयोग गरेको थियो। इन्डिया दोस्रो विश्वयुद्धपछि तपाईँको सोभियत क्याम्पमा थियो होइन, सोभियत क्याम्पमा थियो। 91मा सोभियत विघटन भएपछि, सोभियत सङ्घ विघटन भएपछि यो अर्थमन्त्री मनमोहन सिंह, पहिलेका प्रधानमन्त्री मनमोहन सिंहहरू, त्यसपछि पीबी नरसिंह रावहरू सत्तामा आएपछि यो चाहिँ पश्चिमा किताबमा, अमेरिका किताबमा गयो। अब अमेरिकासँग चाहिँ इन्डियाको सम्बन्धलाई दुई कोणबाट हेर्नुपर्छ। एउटा इन्डिया र अमेरिकाको अन्तर्विरोध पनि छ, दोस्रो चाहिँ तपाईँको रणनीतिक चाहिँ निकटता पनि छ।
हजुर हजुर
अब त्यो रणनीतिक निकटताको मैले एउटै कारण देख्छु, दुईटा कारण देख्छु। एउटा त के भन्छ भने इन्डियाको जो राज्य प्रणाली छ, भन्नलाई उनीहरू स्वतन्त्र भए भन्छन्, तर हालत नेपाल जस्तै हो। सरकार बनाउन पश्चिमाले दिएको छ, ब्रिटिसहरूले छोडिदियो, बाँकी राज्य उनीहरूले चलाइरहेछन् होइन। पहिलो कालखण्डमा ब्रिटिसहरू र अहिले पछिल्लो अवस्थामा अमेरिकनहरू होइन। इन्डियन स्टेट जो स्टेट भन्छन् त्यसलाई चलाउने भनेको उनीहरू हो। एउटा निकटताको एउटा कारण। किन भन्छ भने नियम कानुन मूल्य मान्यता सिद्धान्तदेखि लिएर राज्यका संरचना सारा चिजहरू, स्कुलिङ ओरिएन्टेसन सारा चिज चाहिँ तपाईँको पश्चिमा छ। अब यसको विकल्प के हो भन्ने सोचमै इन्डियनहरू नगएको हुनाले मलाई लाग्छ यो चिजले इन्डियालाई लामो समयसम्म बाँच्छ अझै। दोस्रो निकटताको कारण हो चीन विरोध। चीन विरोध इन्डियनहरूमा के कुण्ठा छ भन्छ भने सामर्थ्य छैन, क्षमता छैन, योग्यता छैन, स्तर छैन, तर उनीहरू सधैँभरि चीनको रिस गर्ने र त्यो चीनलाई कमजोर नबनाउँदासम्म, नसिद्ध्याउँदासम्म हामीलाई कसैले पुछीपात लगाउँदैन होइन, विश्व राजनीतिमा त कुरै छोडिदिउँ, एसियामा पनि हामीलाई कसैले चाहिँ गन्दैन भन्ने चाहिँ उनलाई छ।
हजुर हजुर
त्यस कारणले अमेरिकनहरूले नै चिनलाई सिध्याइदिने एउटा काम गरे होइन, त्यो क्षमता राख्ने अमेरिकन मात्रै हो। अमेरिकनहरूले चिनलाई सिध्याइदिए भने म चाहिँ तपाईँको यो क्षेत्रको बोस बन्छु भन्ने चाहिँ इन्डियनहरूलाई, जस्तो त्यो विशेष गरिकन तपाईँको तिब्बत मामिलामा होइन, स्वतन्त्र तिब्बत मामिलामा।
हजुर हजुर
त्यस कारणले स्वतन्त्र तिब्बतको मामिलादेखि चीन विरोधी अरू जस्तो ताइवान मुद्दामा पनि इन्डिया चीनको विरुद्धमा निकै चाहिँ तपाईँको अगाडि बढिरहेछ। जस्तो अहिले फिलिपिन्स चीनसँग न्यु खोज्दै हिँड्यो फिलिपिन्स अमेरिकाले उकासेर, अनि चीनलाई चाहिँ तपाईँको मिसाइल बेच्नेदेखि लिएर अब सैन्य चाहिँ तपाईँको एउटा सहमतिहरू, हतियार चाहिँ तपाईँको बिक्रीहरू, धेरै कदमहरू उसले अगाडि बढाएको छ। त्यो इन्डो पेसिफिक रणनीतिको एउटा सदस्य पनि हो, महत्त्वपूर्ण, अमेरिकापछिकै महत्त्वपूर्ण हो। त्यो क्वाडमा पनि बसेको छ होइन। यो सबै चीन विरोधी भावनाले हो। अमेरिकाले त्यहाँ प्रयोग गर्न उसले चाहन्छ होइन, अमेरिकाले प्रयोग गर्ने हो। मैले पनि इन्डियाका दुईटा कुरा, एउटा चाहिँ पश्चिमा एउटा चाहिँ मेकानिजमभित्र चलाएर राजनीति होइन, उनले चलाइरहेछ जसो तीन विरोधी कुण्ठा, यो दुईटा चिजलाई अमेरिकनहरूले प्रयोग गरिरहेछन् होइन निकटताका।
हजुर हजुर
अब दूरी के हो भन्छ भने यति हुँदाहुँदै पनि जस्तो वरिपरि दक्षिण एसियाको, विशेष गरेर दक्षिण एसियाको चाहिँ भूराजनीतिमा अहिले जस्तो इन्डियाले मेरो प्रभुत्व छ भन्छ होइन, मै ठुलो देश हुँ, मेरो प्रभुत्व छ भन्छ। अब इन्डियाको जे जति छ यो पनि समाप्त हुने गरी अर्काको उपस्थिति त इन्डियाले त चाहन्न होइन, त्यो अमेरिकाको पनि चाहन्न। जस्तो दक्षिण एसियाका कुनै देश अथवा सिङ्गो क्षेत्रमा अमेरिकाको चाहिँ एकदम एकलौटी वर्चस्व होस् र त्यसको अन्डरमा चाहिँ इन्डिया बस्नु परोस् भन्ने चाहिँ इन्डियाले चाहन्न, एउटा अन्तर्विरोध। दोस्रो, अब बीजेपी सत्तामा आइसकेपछि र त्योभन्दा अगाडि पनि केही चिजहरू जो पश्चिमाले प्रयोग गर्न खोज्छ नि, इन्डियालाई नियन्त्रण गर्न तर्साउनुको निम्ति केही एजेन्डाहरू छन्, तिनै एजेन्डाहरूसँग यिनको असहमति। जस्तो काश्मीरमा जनमत सङ्ग्रह, त्यसमा काङ्ग्रेस आइदेखि लिएर बीजेपी सबैले चाहिँ अमेरिकन पश्चिमासँग असहमति राख्छन्। पछिल्लो कालमा तपाईँको हिन्दुत्व अथवा धार्मिक भेदभावको मुद्दा, त्यसपछि मुस्लिमहरूमाथि भेदभाव र अत्याचारको मुद्दा, यिनी मुद्दाहरूमा चाहिँ पश्चिमाहरूले आक्रमण गरिरहेछन् र पछिल्लो कालमा खालिस्तानको मुद्दा निकै चर्केको छ। र यहाँ चाहिँ बढी इन्डियामा दमन छ भनेर अमेरिकनहरूको रोल के छ भन्छ भने साम्प्रदायिक द्वन्द्व भट्काउने, इन्डियालाई कमजोर बनाउने, कमजोर यस कारणले बनाउने, अहिले तात्काल पहिलो चरणमा कमजोर यस कारणले बनाउने कि आफ्नो भनेको मानोस्, विशेष गरेर चीन विरुद्ध उसले जे भन्छ त्यो मानोस्। र अन्तिममा चाहिँ दीर्घकालीन रूपमा के हो भन्छ भने अमेरिकनहरूको यहाँ प्रभुत्व भयो भने त इन्डियालाई पनि राख्दैन मात्रै होइन, त्यो त उनी पनि बुझ्छन्। त्यस कारणले यिनी चिजमा उसका अन्तर्विरोध छन्, इन्डियाका अन्तर्विरोध छन्। त्यही अन्तर्विरोधको कारणले र पछिल्लो कालमा चाहिँ जो रुससँग नजिक भयो नि, त्यो कडीको कारणले इन्डियाले भने जस्तो भूमिका खेल्न सकेन र अहिले तत्काल सक्ने सम्भावना मैले देख्दिनँ, केही वर्ष अझै मैले देख्दिनँ त्यो सम्भावना।
हजुर हजुर
विश्वको भूराजनीति यही ढङ्गले अगाडि बढ्यो भने त इन्डियाले कहिले पनि सक्दैन होइन, पश्चिमाले हार्यो भने सक्ने कुरै भएन। त्यस कारणले रुस युक्रेन द्वन्द्व सुरु भइसकेपछि इन्डियाको जो भूमिका भयो त्यसपछि अमेरिकनहरू एकदमै आक्रामक छन् इन्डियाप्रति र इन्डियालाई अहिले जस्तो विश्वको भूराजनीति वारपार तपाईँको 1-1.5 वर्षभन्दा बढी जाने स्थिति छैन। यो अवधिभित्र इन्डियालाई अब प्रयोग गर्न सकिन्न भन्ने निष्कर्षमा उनीहरू पुगेका छन्। मलाई के लाग्छ भने खालिस्तान मुद्दा त्यही कारणले चर्क्या, अब इन्डियालाई प्रयोग गर्न सकिन्न, किन इन्डियालाई प्रयोग त आफूले चाहेको समयभित्र नै हुनु पर्यो।
हजुर
अब त्यो 10 वर्षपछि चाहिँ के मतलब, के अर्थ? अमेरिकालाई 10 वर्षपछि इन्डिया उपयोग भयो भने के अर्थ? 10 वर्षमा त अमेरिका कता हान्छ कता हान्छ। त्यस कारणले इन्डियालाई अहिलेको भूराजनीतिक लडाइँको दौरानमा इन्डियालाई प्रयोग गर्न अब सम्भव छैन भन्ने निष्कर्षमा पुगेपछि उनले खालिस्तान आन्दोलन चर्काएका छन्। जस्तो चाहिँ तपाईँको अमेरिकामा, क्यानाडामा, बेलायतमा, अस्ट्रेलियामा उनले चर्काएका छन्, न्युजिल्यान्डमा र क्यानाडामा त जनमत सङ्ग्रह भइरहेछ होइन, तपाईँको खालिस्तान राज्यको निम्ति जनमत सङ्ग्रह गराइरहेछ क्यानाडाले। र त्यो मात्र होइन, बिस्तारै बिस्तारै यो अमेरिकन पश्चिमाहरूको रणनीति के देखियो अहिले भन्छ भने इन्डियालाई अझै कमजोर बनाउँदै जाने, अब सबल हुन नदिने रणनीतिमा उनले जस्तो मणिपुरको घटना भयो नि, यद्यपि त्यसको न्यु अहिले जस्तै हो, यो बङ्गलादेशमा भयो नि, उनीहरू कसरी खेल्छन् भन्ने कुरा एउटा मामुली कोटाको निम्ति भएको विद्यार्थी आन्दोलन, अब हसिनाले देशै छोड्नुपर्ने ठाउँमा पुग्यो।
हजुर
अब मणिपुरको भाग गयो भने चाहिँ पनि बीजेपीका केही गुन्डाहरूले होइन, तपाईँको त्यहाँको एउटा समुदाय, त्यो पनि क्रिस्चियन समुदायका दुईटा महिलामाथि बलात्कार गरेर हत्या गरे। न्यु त्यही थियो, अपराध बीजेपीकै मान्छेले गरे हुन् होइन। तर बिस्तारै त्यसको विरुद्धमा जो भड्क्यो नि तपाईँको के अरे चाहिँ कुकी र चाहिँ अर्को समुदायको बिचमा जो चाहिँ तपाईँको भड्क्यो, भड्किँदै भड्किँदै अनि त्यसलाई के गरे पश्चिमाहरूले सशस्त्र युद्धमा बदलिदिए। र अहिले मणिपुरमा एकदम व्यवस्थित शक्तिशाली चाहिँ तपाईँको सशस्त्र युद्ध सुरु भइसकेको छ होइन, अगाडि बढेको छ। जो चाहिँ इसाई समुदाय हो होइन, उसले चाहिँ हतियार उठाएर सेना फर्मेसन गरिसक्यो। र मणिपुर चाहिँ तपाईँको 1.5 वर्ष भयो त्यो हिंसा रोकिने चाहिँ सम्भावना अब त हुने कुरै भएन, सेनै बनाइसकेपछि रोकिने। अब उनीहरू त्यो ढङ्गले खेलिरहेछन् र जहाँ जहाँ अन्तर्विरोध पारिरहेछन् त्यहाँ चाहिँ सशस्त्र सङ्घर्ष एउटा दीर्घकालीन सङ्घर्षको रणनीति अगाडि बढाइरहेछन्। र यो सबै चिज हेर्दाखेरि इन्डिया धेरै ठुलो जोखिममा पर्यो जस्तो मलाई लाग्छ। अब उत्तर पूर्वी इन्डिया मैले भने 7 राज्य जो छन् त्यहाँ सशस्त्र सङ्घर्ष अब बढ्छ, होइन। किन हसिनाले त्यो सेल्टर बन्द गर्नेदेखि लिएर त्यहाँ भएकालाई गिरफ्तार गरेर इन्डिया बुझाउने काम गरेर त्यो साम्य भएको थियो होइन। अब बाटो खुल्छ, अब त इन्डियन विरोधी शक्तिहरू सरकारमा आउने भए र त्यसमा पनि अमेरिकनहरूको पनि चाहिँ यदि संलग्नता तपाईँको त्यस खालको देखियो भने यसलाई प्रोत्साहन चाहिँ अमेरिकनहरू पनि दिने भए इन्डियालाई अस्थिर बनाउन। त्यसकारण यो दक्षिण एसियाको चाहिँ यो बङ्गलादेशको घटनाले इन्डिया मात्रै होइन कि समग्र दक्षिण एसियालाई एउटा अनिश्चितताको बाटोतिर, किन त्यो सिम्बोल मात्रै भयो, अनिश्चितताको बाटोतिर धकेलो कि जस्तो चाहिँ मलाई लाग्छ। र त्यसको असर त्यसको चाहिँ तपाईँको ऊ चाहिँ नेपालमा पनि पर्न मैले असम्भव चाहिँ देख्दिनँ।
अब यो घटनालाई नेपालको सन्दर्भमा जोडेर हेरौँ। बङ्गलादेशको घटनापछि नेपालभित्र उच्च सुरक्षा सतर्कता अपनाइएको छ। सरकारले नाकाहरूमा सशस्त्र पनि परिचालन गरेको छ। अब यो घटनापछि नेपालका मानिसहरूले कसरी हेरेका छन् भने, कसरी परिकल्पना गरेका छन् भने नेपालमा पनि बङ्गलादेश जस्तै यो प्रकारको घटना घट्न सक्छ। नेपाल र बङ्गलादेशको सन्दर्भ मिल्छ कि मिल्दैन, त्यसको असर कस्तो हुन्छ नेपालभित्र?
अब यस्तो छ, जस्तो सामान्य हेर्दा तपाईँले भन्नुभयो नि बङ्गलादेशमा घटना घट्यो, यिनीहरूले सीमामा सतर्कता किन अपनाउनु पर्यो? बङ्गलादेश त धेरै टाढा छ होइन, एउटा कारण त्यो किन गरे भन्छ भने यिनको यो सतर्कताले के भन्छ भन्छ भने त्यो घटनाका पछाडि कुनै अन्तर्राष्ट्रिय शक्ति छ भन्ने कुरो देखिन्छ।
हजुर
यिनी चाहिँ त्यसको असर जस्तो बङ्गलादेश हामीसँग सिमाना जोडिया छैन, यति बेसी चाहिँ सतर्क हुनुपर्ने स्थिति थिएन, तर केले गराइरहेछ भन्छ भने त्यहाँ चाहिँ कुनै अन्तर्राष्ट्रिय भूराजनीतिको कुनै चाहिँ तत्त्वले काम गरिरहेछ होइन। अब त्यो तत्त्वले एउटा फ्याक्टरले काम गरेपछि त्यो फ्याक्टर त बङ्गलादेश मात्रै होइन, संसारभरि छ त्यो यहाँ पनि पस्न सक्छ भन्ने एउटा डर यो हो होइन। जस्तो इन्डियाले पनि त्यो भूमिका, जस्तो आफूमाथि चाप भयो भने जस्तो शरणार्थीहरू चाहिँ नेपाल हुल्दिने गर्न सक्छ होइन, जस्तो रोहिङ्गाहरूलाई जसरी गर्यो नि, भुटानीहरूलाई गर्यो, रोहिङ्गाहरूलाई गर्यो। किनभने अब नेपाललाई पनि त्यही दिशामा लागेन हो भने यहाँ व्यापक रूपमा विदेशीहरूको चाहिँ बाढी लगाइदिने रणनीति पनि बन्या हुनसक्छ होइन। जस्तो ठेक्नै नसक्ने गराएर जस्तो लाखौँको सङ्ख्यामा चाहिँ तपाईँको बङ्गलादेशबाट पलायन हुने मान्छेहरू लाखौँको सङ्ख्यामा नेपाल भित्रिए भने त र तिनैले चाहिँ तपाईँको यहाँ चाहिँ हिंसा र चाहिँ युद्ध सुरु गरे भने ठेक्न सक्ने स्थिति छैन। एउटा त्यो खतरा मैले देख्छु, किन त्यो कुनै शक्तिको त्यो रणनीति हुनसक्छ। किन हिजो त हामी शिकार भयौँ नि, जस्तो रोहिङ्गामा र भुटानीमा त शिकार त बनाए नि यिनीहरूले। दोस्रो चाहिँ एउटा यिनीहरूलाई डर छ, जस्तो अहिलेको विश्वको चाहिँ समग्र मैले सुरुमा भने नि प्रजातन्त्र विकास र समानता भन्ने जो पाखण्ड थियो त्यो पाखण्डभित्र को छ भन्ने कुरो सबै एक्सपोज भइसकेको छ। यहाँ पनि त्यही हो, यिनको पनि जग केही पनि छैन, जगमा केही पनि छैन।
हजुर हजुर
त्यस कारणले बङ्गलादेशमा जे भयो त्यो चाहिँ रातारात यहाँ पनि हुनसक्छ। एउटा निमित्त कारण त्यस्तो केही कारणको संयोजन कतै चाहिँ तपाईँको मिल्यो भने रातारात काहीँ हुनसक्छ होइन।
हजुर हजुर
अब तर त्यो कसरी हुन्छ भन्छ भने मैले चाहिँ त्यो आन्दोलनबाट हुन्छ जस्तो बङ्गलादेशमा भयो भने त्यो बाटो हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। यिनीहरू एउटा षड्यन्त्रमा यिनलाई परिचालन गर्ने, यो भाडाको जत्थालाई परिचालन गर्ने विदेशी शक्ति एउटा चाहिँ रणनीतिमा सफल भएको छ नेपालमा। के भन्छ भने नेपालबाट मान्छे निकालिदिइसके यिनीहरू होइन। झनै झनै चाहिँ तपाईँको 33% मान्छे नेपालमा छैन, झनै झनै 1/3 मान्छे नेपालमा छैन। त्यो पनि जो ऊर्जावान युवा शक्ति हो, जसले आन्दोलन भने पनि, उत्पादन भने पनि, देश निर्माण भने पनि जो गर्ने शक्ति हो त्यो नेपालमा छैन होइन। अब बाँकी मान्छे जो छन् तिनीहरू कस्ता छन् हामी सबैले देखेका छौँ।
बाँकी बचेका।
हजुर हजुर।
अब आन्दोलन भन्ने त्यो मानसिकता भएको एउटा सानो सर्कल छ, थोरै सर्कल हो हैन। जस्तो हामीले धेरैले अनुमान गर्छौँ, फेसबुक, ट्विटर अथवा युट्युबहरू हेरेर हामीले अनुमान गर्छौँ, त्यो चाहिँ तपाईँको त्यहाँ चाहिँ कराउने मान्छे 90% नेपालमा छैन। जस्तो फेसबुकमा जो चाहिँ हामी देख्छौँ 90% मान्छे नेपालमा छैन।
हजुर हजुर।
अब त्यस कारणले मैले चाहिँ त्यो आन्दोलनबाट बङ्गलादेशको जुन मोडेलमा जुन तरिकाबाट भयो नि, त्यो खालको आन्दोलनबाट यहाँ चाहिँ सत्ता उल्टिने सम्भावना मैले चाहिँ देख्दिनँ। त्यसको निम्ति एउटा सङ्गठित लडाइँ र विद्रोहको आवश्यकता पर्छ, केही समय लिन्छ, सङ्गठित विद्रोहको खाँचो हुन्छ। जस्तो नाइजरमा भयो, जस्तो मालीमा भयो हैन, जस्तो अघिल्लो शताब्दीमा जस्तो चाहिँ तपाईँको लिबियामा भयो हैन, अथवा इरानमा भयो। अब सङ्गठित खालको एउटा विद्रोह, एउटा दिशासहितको एउटा विद्रोहको खाँचो पर्छ र त्यो नेपालमा हुन्छ, त्यसलाई रोक्ने यिनीहरू सक्दैनन्, तर समय लाग्छ। तर अहिले हुन सक्ने के हो भन्छ भने, जस्तो मैले भने नि, बङ्गलादेशमा जस्तो सेना र अदालतलाई यदि चाहिँ बाहिरी शक्तिहरूले प्रयोग गरेका हुन्, यो वातावरण भट्काउन प्रयोग गरेका हुन् भने त्यही खालको एउटा मोडेलमा यहाँ पनि जान सक्छ। जस्तो आन्दोलनबाट विद्रोह अहिले मैले सम्भव देख्दिनँ, तर रक्तपात र विद्रोह अर्को कोणबाट हुनसक्छ हैन।
हजुर हजुर।
जस्तो एकअर्का विरुद्ध झडप हुनसक्छ, जस्तो दलहरूको बिचमा झडप हुनसक्छ, अब दुई चारजना पाँच सातजना मान्छे मारिन सक्छन्, जस्तो कुनै आतङ्कवादी हमला हुनसक्छ, त्यसले चाहिँ सङ्कटकाल घोषणा पनि हुनसक्छ हैन, सैनिक शासन पनि लाग्न सक्छ। र यस्तै हत्या हिंसा चाहिँ अगाडि बढाएर हैन सेनाको कन्ट्रोलको एउटा चाहिँ अन्तरिम सरकार पनि बन्न सक्छ, जो बङ्गलादेशमा हामीले देखिरहेका छौँ। मैले त्यो सम्भावना बढी देख्छु। अब मैले त्यो सम्भावना बढी के देख्छु हुन्छ भने त्यसको कारण के हो भन्छ भने, जस्तो हामीले विश्वको प्रवृत्ति अलिकति बुझौँ। मैले भने नि, आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा तिनै क्षेत्रमा अहिलेको व्यवस्था प्रणाली विश्वको पूर्ण रूपमा असफल भइसकेपछि, पतन भइसकेपछि यो गएर डुब्छ, यसको जगै भत्किसक्यो। त्यसकारणले दुनियाँ अब कहाँ गइरहेछ भन्छ भने यो प्रवृत्ति पनि हामीले बुझ्नुपर्छ। अब यो चाहिँ स्थिर हुने कहाँ त? अब ल अहिलेसम्म भएको चिज त पतनको चाहिँ चक्रमा गयो हैन। अब यो चल्दैन, संसारभरि काहीँ पनि चल्दैन। न प्रजातन्त्र चलोस्, यो मोडेलको प्रजातन्त्र, यो नक्कली प्रजातन्त्र, न प्रजातन्त्र चल्ने, न यिनको आर्थिक विकासको मोडेलै चल्ने, न यिनका सामाजिक सांस्कृतिक नीति चल्ने। त अब यसको जब यो चल्दैन भने अनि यसको विरुद्ध विद्रोह गरी थेग्रिन्छ कहाँ त? कहीँ त थेग्रिन्छ हैन। जस्तो सामान्य भाषामा नयाँ विश्व व्यवस्था भनौँ हामी, नयाँ दुनियाँ उदाउला, एक दिन उदाउला, उदाउनै पर्छ, उदाउँछ। अनि त्यसको बिचको पिरियड हुन्छ एउटा, जसलाई मैले सङ्क्रमण काल भन्छु। त्यो सङ्क्रमण काल अब संसारभरि के हो भन्छ भने निरङ्कुशता र बिस्तारै सैन्य शासन। अब त्यसलाई कसैले रोक्न सक्दैन, किन सङ्क्रमणको एउटा पिरियड त पार त गर्नु पर्यो अब हैन।
हजुर हजुर।
जस्तो बङ्गलादेशमा आकस्मिक ढङ्गले आयो, अब के त चाहिँ बङ्गलादेशमा जे चिजमा असन्तुष्टि भयो नि त्यसको सम्यक कुनै चाहिँ तपाईँको समाधान त अहिले तत्काल त छैन। त्यसको निम्ति एउटा सङ्घर्ष चल्ला, अर्को आन्दोलन अगाडि बढ्ला, दृष्टिकोण विकास होलान्, विचार विकास होलान्, सारा चिज होलान्। त्यो बिचमा के त? त्यो बिचमा भनेको अन्तरिम समाधान हो, त्यो सङ्क्रमणकालीन समाधान हो। त्यो समाधान भनेको कथित निरङ्कुशता, जस्तो अहिलेको भाषा यिनले प्रयोग गर्ने भाषा कथित निरङ्कुशता, र त्यसले चाहिँ लिने बिस्तारै बिस्तारै सैन्य शासनको रूप, चाहे त्यो सैन्य शासन परोक्ष होस् चाहे चाहिँ प्रत्यक्ष होस्। जस्तो बङ्गलादेशमा परोक्ष हो, अब सैन्य शासन हो, पाकिस्तानको सैन्य शासनै हो, अमेरिकामा त्यो स्थिति आइसक्यो। अस्ति तपाईँले देख्नु भएन डोनाल्ड ट्रम्पले के भने अहिले अस्ति पछिल्लो कालमा मैले चुनाव जितेँ भने अमेरिकामा अब चुनाव गर्नु पर्दैन अरे, के भनेको थिएँ?
हजुर हजुर।
अब मैले चुनाव जितेँ भने अमेरिकामा चुनाव गर्नु पर्दैन, उनको भाषा यही छ। के भनेको थिएँ? के भनेको भन्दाखेरि अब डेमोक्रेसीको अन्त्य भयो भने हो त्यो। यो जो डेमोक्रेसी भन्ने चाहिँ डिप स्टेटको सत्ता छ नि माफियाहरूको, यसको अब अन्त्य भयो भनेपछि या त अब ट्रम्प निरङ्कुशताको बाटो गए।
हजुर हजुर।
एउटा चाहिँ तपाईँको हेरिटेज फाउन्डेसन भन्नेको एउटा चाहिँ सुझाव आएको छ, त्यो रिपब्लिकनहरूको वर्चस्वको एउटा ऊ हो, त्यसले पनि सुझाव दिएको छ, निरङ्कुश शासनको सुझाव दिएको छ, सैन्य शासनको सुझाव दिएको छ। अब त्यसलाई चाहिँ रिपब्लिकन डेमोक्रेट के अरे चाहिँ राष्ट्रपतिहरू धेरैले त्यसको चाहिँ तपाईँको रिसर्चलाई धेरैले मान्छन्, पूर्ण त हुबहु होइन, धेरै चाहिँ हदसम्म उनले त्यसलाई लागू गर्दै आएको इतिहास छ।
हजुर हजुर।
रोनाल्ड रेगनकै पालादेखि त्यो लागू गर्दै आएको इतिहास छ। अब अमेरिका नै त्यो बाटोमा गइसक्यो, मैले भन्न खोजेको अमेरिका त्यो बाटोमा गयो, जस्तो फ्रान्स सङ्क्रमणकालमा गयो हैन। अब संसद चाहिँ तपाईँको गठबन्धनमा चाहिँ परिणत भयो। गठबन्धन कस्तो भन्छ भने एउटा गठबन्धन नवउदारवादी छ, अर्को वामपन्थी भन्छ, अर्को चाहिँ तपाईँको कट्टर राष्ट्रवादी, परम्परावादी राष्ट्रवादी, कसैको विचार मिल्दैन।
हजुर हजुर
अब दुईटालाई मिलाउने कसलाई मिलाउने, विचारै मिल्दैन, दृष्टिकोणै मिल्दैन। फ्रान्स नै सङ्क्रमणकालमा गइसक्यो। भनेपछि मलाई के लाग्छ भने फ्रान्समा पनि अब त्यो कतिखेर संसद विघटन हुने हो, म्याक्रोनले सत्ता चलाउन नसकेर कतिखेर संसद विघटन गरी फेरि चुनाव घोषणा गर्छ र वा एकचोटि सरकार बन्यो भने त्यो कति महिनापछि ढल्छ भन्ने स्थिति फ्रान्समा आयो। अब संसारै सङ्क्रमणकालमा गयो र सङ्क्रमणकालको विशेषता निरङ्कुशता र सैन्य शासनै हो, अर्को विकल्प मैले देख्दिनँ। अफ्रिकाको साहेल क्षेत्रमा यही लहर छ, नेपालमा पनि यसैले छुन्छ, तत्कालको निम्ति यसैले छुन्छ। मलाई लाग्छ मैले पनि यो असर सुरुमा सेना ब्याकमा बसेर अर्को कुनै चाहिँ सरकारी समीकरण बनाउने, राजनीतिक समीकरण बनाउने दिशातिर नेपाल जान्छ नै, यो धेरै मलाई ठेक्ने मैले देख्दिनँ। तर त्यसको निम्ति चाहिँ वातावरण बनाउन चाहिँ त्यो कडी के कडीले काम गर्छ र कस्ता घटना घटाइन्छन् यो अहिले अनुमानको कुरा भयो। कोही मारिन्छन् कि, दलहरूका बिचमा चाहिँ मुठभेड सुरु हुन्छ कि, जस्तो त्यो त लगाइरहेछन् नि, प्रयोग गरिरहेछन्, जस्तो
हजुर हजुर हजुर। नयाँ कोर्समा जान्छ, तर त्यसको निमित्त कारण चाहियो, घटना चाहियो।
निमित्त कारण जस्तो चाहिँ अहिले एमालेबाट उठाउन लगाइरहेछ नि, त्यो विदेशी तत्त्वले भन्छु मैले, जस्तो चाहिँ चुनावका नियम कानुन संशोधन गर्ने होइन, दुई दलीयतामा लैजाने, सबै दल सिद्ध्याइदिने आदि आदि भड्काउनु खोजिरहेछन् नि यहाँ होइन।
हजुर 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 हजुर।
यसैले बिस्तारै बिस्तारै गएर मुठभेडको रूप लिने हो होइन, वा कुनै आतङ्कवादी हमला हुने हो, वा अर्को डिजाइन के छ भन्छ भने जस्तो ब्याङ्किङ सिस्टम उत्पादन केही पनि छैन, यही चाहिँ तपाईँको दलाल पुँजीको चलखेलले अलिकति चाहिँ बजार छ जस्तो तपाईँको देखाइरहेछ। अब ब्याङ्किङ सिस्टम कोल्याप्स गरिदियो भने सिद्धिगयो, श्रीलङ्का जस्तो चाहिँ लुटपाट चाहिँ तपाईँको हाहाकार सुरु हुन्छ। अब कुन चाहिँ तपाईँको रूपमा यो अगाडि जान्छ यो अहिले चाहिँ अनुमान गर्न सकिँदैन, तर नेपाल त्यो कोर्समा जान्छ, मलाई त्यो विश्वास छ र मलाई लाग्छ एक वर्ष डेढ वर्षभन्दा यो बढी चाहिँ काट्ला जस्तो मैले चाहिँ देख्दिनँ।
यदि त्यो कोर्समा गयो भने त्यो चाहिँ नेपालकै पक्षमा रहन्छ त्यसको नतिजा अथवा कस्तो रहला? खास गरी सेनाको सन्दर्भ यहाँ उठान हुन्छ नि, बंगलादेशमा अहिले सेनाले सत्ता कब्जा गरिसकेपछि बंगलादेशको सेनालाई निकै महत्त्वका साथ हेरिएको छ। त्यहाँ नेपालभित्रको परिस्थिति चाहिँ के, सेनाको भूमिका त्यो राष्ट्रको पक्षधरमै रहन्छ त्यो?
होइन, सेनाको भूमिका राष्ट्रको पक्षमा रहन्छ कि रहन्न भन्ने कुरा जस्तो सेनाको विवेकले भन्दा पहिलो कुरो त यसले कस्तो चाहिँ विदेश नीति र आन्तरिक नीति चाहिँ तपाईँको अपनाउँछ भन्ने कुरामा भर पर्ने हो। जस्तो अहिलेकै सरकारका कुरा गर्नुहुन्छ भने बिल्कुल यो अमेरिकनहरूले चलाएको सरकार हो, यो पश्चिमाहरूले, इन्डो पश्चिमाहरूले चलाएको सरकार हो। खुला रूपमा नाङ्गो रूपमा यिनीहरू आइसकेका छन्, निकै नाङ्गो रूपमा आइसकेका छन्। अब यसलाई सन्तुलनमा राख्ने जस्तो अन्तर्राष्ट्रिय सम्बन्ध खलबलियो, यसलाई सन्तुलनमा राख्न सकेन भने भोलि सिद्धिन्छ भन्ने चाहिँ सेनाले बुझ्यो, हामी पनि थेग्न सक्दैनौँ भनी बुझ्यो भने त्यसले चाहिँ देशलाई फाइदै गर्छ, त्यसले फाइदै गर्छ, यिनको तुलनामा त्यसले फाइदै गर्छ।
हजुर हजुर
होइन, जस्तो अहिलेसम्म नेपालले जे छाप परेको छ नि, छाप मात्रै परेको होइन, भूमिकै त्यही हो। जस्तो इन्डो पेसिफिक रणनीतिमा चाहिँ तपाईँको बस्ने, अनि चाहिँ तपाईँको यहाँ सेनाका चाहिँ क्याम्पभित्र चाहिँ इन्डो पेसिफिक सेनाका चाहिँ तपाईँको कार्यालय राख्न दिने होइन, अनि चाहिँ एसपिपीमा चाहिँ तपाईँको सम्झौता गर्ने, एसपिपी अन्तर्गत चाहिँ ऊ गरेर भन्ने, यस्तै खेल अगाडि बढाउने हो भने मलाई के लाग्छ भन्छ भने मैले त बारम्बार भनेको थिएँ, एउटा संस्थाको रूपमा बचेको त्यही सेना हो नेपालमा।
हजुर हजुर
यद्यपि देशको निम्ति उल्लेखनीय काम यसले केही पनि गरेको छैन, देशको हकमा केही पनि गरेको छैन, तर संस्थाको रूपमा जीवित त्यही हो होइन। त्यो नै ठुलो उपलब्धि हो हाम्रो निम्ति, एउटा संस्था बचेको छ, संस्था बन्न लायक, त्यो पनि समाप्त हुन्छ।
हजुर हजुर
यो भूमिका खेलेन भने त्यो पनि समाप्त हुन्छ, सेनामा विद्रोह हुन्छ, सेना सिद्धिन्छ होइन। त्यसपछि नेपाल एउटा अनिश्चितताको बाटोमा जान्छ। अनिश्चितताको जस्तो पश्चिमाहरूले लग्न खोजे त्यही हो, अमेरिकनहरूले बनाउनु खोजेकै त्यही हो। जस्तो युक्रेनको बाटोमा धकेलिदिने उनको रणनीति हो। जस्तो युक्रेनको भयो नि त सेना त गयो नि त, जस्तो युक्रेनको सेना त छैन, सेना त पुरै अमेरिकनहरूले कन्ट्रोल गरे। हिजो चाहिँ 2014 पछि जो एजो बटालियन भने उनले सेनाबाट अहिले युक्रेनको सबै सेना ह्यान्डल गर्ने त्यही चाहिँ एजो बटालियन छ, त्यसको नेतृत्वमा जम्मै एजो बटालियनका मान्छेहरू लगेर राख्दो, किन त अमेरिकनहरूले बनाएको सेना थियो। अमेरिकनहरूले त्यो चाहिँ यानुकोभिचलाई अपदस्थ गर्न जो गुन्डा दल बनायो 14 पछि त्यसलाई सेनाको रूप दिएर युक्रेनी सेनामा सामेल गरे हो। त्यो त एजो बटालियन भनेको युक्रेनको त पुरानो सेनै होइन, त्यो अमेरिकनहरूले बनाएर चाहिँ सामेल गरिदिएको सेना हो।
हजुर हजुर
अब त्यो ढङ्गले चाहिँ सेनाको एउटा तब्का भूमिका ठिक भएन भने एउटा तब्का अमेरिकनहरूले कन्ट्रोल गर्ने, नेपाल विरुद्ध एउटा मिसनमा प्रयोग गर्ने र चाहिँ नेपालको भूराजनीति अर्को के हो भन्छ भने तर सजिलै युक्रेनी सेना जसरी प्रयोग गर्यो होइन, अथवा इमरान खानका विरुद्धमा पाकिस्तानकै सेना जसरी प्रयोग गर्यो, होइन, पाकिस्तानमा सफल त भएन, उसले जुन मनसायले प्रयोग गर्यो पाकिस्तानी सेना त्यो ढङ्गले मुभ गर्न समर्थ भएन। त यहाँ पनि के हुन्छ भन्छ भने यहाँ मैले के देख्छु भने वरिपरि चीन र इन्डिया छन्, होइन, वरिपरि चीन र इन्डिया छन्। त्यस कारणले अमेरिकन रणनीतिमा अगाडि बढ्ने हो भने यहाँको सेनाभित्र तुरुन्तै विद्रोह हुन्छ, यसमा शङ्कै नगरे हुन्छ, तुरुन्तै विद्रोह हुन्छ, सेना सिद्धिन्छ, एउटा गृहयुद्धको अवस्था आउँछ।
हजुर हजुर।
अब त्यसले ल्यान्डिङ कहाँ गएर गर्छ, होइन, कस्तो रूपमा अवतरण हुन्छ त्यो मैले भन्न सक्दिनँ। तर विश्वको समग्र भूराजनीति हेर्दाखेरि विभिन्न खालका नोक्सानी र क्षतिका बावजुद पनि नेपाली निकासै पाउँछ। अहिलेसम्मको आजका दिनसम्मको विश्वको भूराजनीतिक तस्बिर हेर्दाखेरि नेपाली निकास पाउँछ। नेपाललाई त्यो दिशामा धकेल्ने जो अमेरिकनहरू अथवा जो सपना देखिरहेछन् नि उनीहरू त्यसमा चाहिँ सफल हुन्छन्, मैले त्यो सम्भावना आजका दिनसम्म देख्दिनँ।
नेपालभित्र कुनै पनि बेला यस्ता प्रकारका कुनै पनि प्रकारका घटनाहरू घट्न सक्छन् र त्यसले चाहिँ नेपालको राजनीतिक कोर्स नयाँ बाटोमा जान्छ भन्ने खालको विश्लेषण भइरहँदाखेरि जसरी हसिना बंलादेश छोडेर भाग्नु पर्यो ज्यान जोगाउनको निमित्त, नेपालभित्रका चाहिँ जो नेताहरू 30औं वर्षदेखि देशलाई लुटिराखेका छन् उनीहरू चाहिँ के देशबाट भाग्नुपर्ने अवस्था हुन्छ कि अथवा उनीहरूको गन्तव्य चाहिँ के हुन्छ?
होइन, यिनी कोही पनि बस्दैनन्। जस्तो मलाई सूचना आएको छ, मैले अहिले नाम नलिउँ, कुनै समय आउला। जस्तो यिनी जति पार्टी छ नि यिनका मुख्य मान्छेहरू सब चाहिँ व्यवस्थित भइसकेका छन् बाहिर। यतिसम्म चाहिँ भइसक्यो कि यतिसम्म म एउटा नाम नलिएर उदाहरण दिउँ, माओवादीको एकजना नेता आफ्नो भयभरको सबै सम्पत्ति सारेर केसम्म गरे अहिले भन्छ भने अमेरिकामा आफ्नी छोरीको बिहा गरे। अमेरिकामा गएर बिहा कसरी गरे भन्छ भने अमेरिकन नागरिक खोजी खोजी, अमेरिकन नेपाली हो तर अमेरिकाको नागरिकता लिएर बसिसकेका, होइन, अमेरिकन नागरिक खोजी खोजी, होइन, धुई धुइती खोजेर चाहिँ तपाईँको बिहा गरेर आएको छन् छोरीको। किन भन्छ भने सम्पत्ति त अब राख्नु पर्यो, त्यसको निम्ति चाहिँ जहाँ उनीहरू बस्न भोलि चाहन्छन् त्यही देशको नागरिक त हुनु पर्यो, होइन। अब सम्पत्तिको कुरा छ, लुटेको सबै सम्पत्तिको कुरा छ, ज्यानको कुरा छ, यिनीहरू सबै भाग्छन्। नेपालमा मलाई लाग्छ काङ्ग्रेस, एमाले, माओवादी लगायतका जति मान्छे छन् कोही महत्त्वपूर्ण मान्छे नेपालमा बस्छ मैले त्यो सम्भावनै देख्दिनँ, सम्भावनै देख्दिनँ। किन भन्छ भने भट्क्यो भने मलाई त केसम्म लाग्छ भन्छ भने यिनले त यति गरे नि, शेख हसिनाले त त्यति गरेको छैन नि, शेख हसिनाले त्यति गरे होइन, होइन, यिनले त यति गरे, यहाँको मान्छेले मौका पाउन दिन यिनलाई चाहिँ एकजनालाई जिउँदो छोड्नेवाला छैन, एकजनालाई जिउँदो छोड्नेवाला छैन।
हजुर हजुर
यहाँ त्यो स्थितिबाट यिनीहरू गुज्रिरहेका छन्, त्यो त यिनलाई थाहा छ। त्यस कारणले यिनीहरू अलिकति चाहिँ सङ्केत पाउने बित्तिकै अहिलेसम्म यिनीहरू बसेको के हुन्छ भने यिनको मालिकले अब यिनलाई चाहिँ तपाईँको अहिलेसम्म हरियो बत्ती देखाइरहेछ, तिमीहरू सुरक्षित छौ।
हजुर हजुर।
तर अलिकति अन्तर्राष्ट्रिय भूराजनीति चाहिँ दायाँ बायाँ भएको सङ्केत पाउने बित्तिकै वा अब चाहिँ कसैले ठेगेर चाहिँ ठेग्न सकिन्न, हामी ठेग्न सक्दैनौँ, ठेगिन सक्दैनौँ, वा जसले अहिलेसम्म बोकिरहेको थियो त्यसले अब बोक्दैन भन्ने अलिकति आभास पाउने बित्तिकै यिनी देश छोड्नेवाला छन्, यिनी कोही पनि बस्दैन।
त्यो भाग्नको निमित्त केही समय अगाडि उनीहरूलाई सूचना दिइन्छ।
होइन, सूचना दिइन्छ। जस्तो उनीहरू पनि के गर्छन्, यिनी प्याला त प्रयोग त गर्नु पर्यो नि, प्रयोग त गर्नु पर्यो।
हजुर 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 हजुर
जस्तो भगाउनु पनि भगाउने, जस्तो अर्को रणनीति तयार भयो भने भाग्ने वातावरण पनि बनाउने, यिनलाई जीवित पनि राख्ने, जीवित राखेपछि प्रयोग गर्न पाइन्छ, उही आफ्नै देशबाट प्रयोग गर्न पाइन्छ। जस्तो गरे नि त, जस्तो विदेशीले तामिलका मान्छेलाई प्रयोग गरे, खालिस्तानीहरूलाई प्रयोग गरे, अथवा चाहिँ तपाईँको जस्तो इन्डियामा पनि जो ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनीले जो इन्डिया एकीकरण गर्दाखेरि जति राजा रजवाडाको उन्मूलन गर्यो, सबैलाई आश्रय त आफै दिइरहेछ, त्यही युरोपियन र अमेरिकनले आश्रय दिइरहेछन्, त्यही पालिरहेछन्।
हजुर हजुर।
र अहिले फाटाफुटो के गराइरहेछन् भन्छ भने त्यो इन्डियालाई तर्साउन अहिले के गराइरहेछन् भन्छ भने त्यो पुरानो आफ्नो देश माग्न लगाइरहेछन् अहिले, होइन। त्यो जस्तो चाहिँ तपाईँको झारखण्ड नागाल्यान्डतिरका केही राजपरिवारका सन्तानहरू अहिले बोल्न सुरु गरेका छन्, हामीलाई चाहिँ हाम्रो राज्य देश चाहिन्छ जो हाम्रो पहिले थियो, ब्रिटिसकालभन्दा पहिले थियो, अब भोलि प्रयोग गर्नुपर्छ यिनीहरूलाई। त्यस कारणले भाग्ने बाटो पनि बनाइदिने, भाग्ने वातावरण पनि सिर्जना गर्ने, बाध्य पनि बनाउने, बाटो पनि खोलिदिने, लगेर राख्ने, आवश्यक पऱ्यो भने यिनलाई प्रयोग गर्ने, बस उनले गर्ने त्यही हो। तर यिनीहरू नेपालभित्र अलिकति चाहिँ स्थिति भट्क्यो भने यिनीहरू नेपालभित्र कोही बस्छ भन्ने कुरो मलाई चाहिँ तपाईँको 1% विश्वास छैन। यिनले त्यहाँसम्म अपराध गरेका छन् र यिनलाई थाहा छ हामी नेपाल बस्यौँ भने हामी 24 घन्टा पनि बाँच्दैनौँ भन्ने कुरा यिनले बुझेका छन्। त्यो स्थिति यिनको एक दिन निश्चित पनि आउँछ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई पनि। अब।
Himal Online TV.